हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, आजको डेटसम्मको फ्ल्यागसिप किलर मोबाइल 90 हर्जको चाहिँ यसको रिफ्रेस रहेको छ, जसको मद्दतले गर्दाखेरि भिडियो र इमेजहरू एकदमै स्मुथली चाहिँ लोड हुनेछन्। यसको साथसाथ गेमिङको लागि एकदमै राम्रो टेक्नोलोजीलाई युज गरेका छन्, जसमा चाहिँ 10 लेयर लिक्विड कुलर टेक्नोलोजीलाई युज गरेका छन्। भनेपछि बेजललेस डिस्प्ले, जसको डिस्प्लेले चाहिँ डिस्प्ले म्याटको ए प्लसको सर्टिफिकेट पाएको छ। HDR10+ को यसमा सपोर्ट रहेको छ। भनेपछि यसै गरी स्न्यापड्रागन 855 को पावरफुल प्रोसेसर रहेको मोबाइल नेपालमा चाहिँ यो मोबाइल प्री बुकिङको लागि रेडी भएको छ। साथीहरू, आज हामी यसै मोबाइलको कन्फिगरेसन र यसको प्राइस नेपालमा के कति पर्छ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँहरूले अहिलेसम्म पनि टेक्निक च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला र साथसाथ यो भिडियोलाई लाइक गर्नुहोला। साथीहरू, OnePlus 7 Pro को बारेमा त मैले तपाईँहरूलाई भन्न पर्दैन। यो मोबाइल चाहिँ आजको डेटसम्मको चाहिँ फ्ल्यागसिप किलर रहेको छ। यसको हामीले कन्फिगरेसनको कुरा गर्ने हो भने हरेक कुरा एकदमै राम्रो छ। यसको रिफ्रेस रेटको यदि हामीले कुरा गर्ने हो भने 90 हर्जको चाहिँ रिफ्रेस रेट यसको रहेको छ भने यसै गरी यसको फुल्ली बेजललेस डिस्प्ले छ, जुन डिस्प्लेले चाहिँ डिस्प्ले मेटबाट ए प्लसको सर्टिफिकेट पाएको छ। क्यामेराको त कुरै नगर्नुहोस्, यसको 48 मेगा पिक्सलको क्यामेरा रहेको छ भने यसमा चाहिँ जुम पनि 3x को जुम रहेको छ, जुन चाहिँ एकदमै राम्रो जुम रहेको छ। यदि हामीले यसको चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने one of the best powerful processor रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसर रहेको छ। साथीहरू, यो मोबाइल चाहिँ अहिले चाहिँ नेपालमा तपाईँले सजिलो तरिकाले प्री बुकिङ गर्न सक्नुहुनेछ। OnePlus 7 Pro को यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.67 इन्चको fluid AMOLED plus QHD display हामीले देख्न सक्नेछौँ। भनेपछि साथसाथ यसमा चाहिँ HDR10+ पनि रहेको छ र यसमा गोरिल्ला ग्लासको प्रोटेक्सन तपाईँले देख्न सक्नुहुनेछ। यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 19.5:9 को एस्पेक्ट रेसियो रहेको छ। र साथीहरू, मैले तपाईँलाई भनिसकेँ, यसको डिस्प्ले चाहिँ एकदम राम्रो छ। डिस्प्ले मेट भन्ने एउटा कम्पनीले ए प्लसको सर्टिफिकेट दिएको छ। सो डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा हामीले चाहिँ देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको ऱ्याम चाहिँ 6 GB, 8 GB र 12 GB को ऱ्याम रहेको छन्। भनेपछि यदि हामीले यो मोबाइलको रोमको कुरा गर्ने हो भने 128 र 256 GB को रोम रहेको छ। 4000 mAh ब्याट्रीको साथमा हामीले 30 वाटको वाट चार्जरलाई देख्न सक्नेछौँ, जसको मद्दतले चाहिँ हाम्रो मोबाइल चाहिँ 20 मिनटमा नै फुल चार्ज हुनेछ। OnePlus 7 Pro को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको चाहिँ सेल्फी क्यामेरा छ, 16 मेगा पिक्सलको पपअप क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। यसै गरी साथीहरू, हामीले यिनीहरूको जुन छ मेन क्यामेरा छ, पछाडिपट्टि चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.6 रहेको छ। सेकेन्डरी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 16 मेगा पिक्सलको क्यामेरा रहेको छ भने यसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यसै गरी साथी, यदि हामीले यसको चाहिँ थर्ड क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ। र साथै यिनीहरूको सम्पूर्ण चाहिँ क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीहरूलाई युज गरेका छन्। साथसाथ कम्पनीको भनाइअनुसार चाहिँ यो क्यामेरामा नाइट मोड रहेको छ, जसको मद्दतले गर्दाखेरि चाहिँ हामीले लो लाइटमा एकदमै राम्रो फोटो खिच्न सक्छौँ। साथसाथ चाहिँ यिनीहरूको क्यामेरामा चाहिँ 3x को अप्टिकल जुम रहेको छ। र साथीहरू, यो मोबाइल चाहिँ गेमको लागि पनि एकदमै राम्रो छ। जस्तै मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, यसमा चाहिँ 10 लेयर लिक्विड कुलिङ सिस्टमलाई चाहिँ युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ जति गेम खेले पनि हाम्रो मोबाइलहरू हिट हुँदैन र हिट नहुने कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो गेमिङ एक्सपिरियन्सलाई एकदमै राम्रो बनाउन सक्नेछौँ। र साथीहरू, यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले यसको एन्ड्रोइड पाइलाई देख्न सक्नेछौँ र कम्पनीले चाहिँ प्रमिस गरेको छ कि छिट्टै नै हामीले चाहिँ एन्ड्रोइड क्यूको चाहिँ अपडेट पनि पाउनेछौँ। र साथीहरू, अन टप चाहिँ हामीले चाहिँ अक्सिजन OS 9.5लाई देख्न सक्नेछौँ।
इन फिङ्गर डिस्प्लेको साथमा अरू चाहिँ नर्मल सेन्सरहरू पनि यो मोबाइलमा रहेको छ भनेपछि हामीले यो मोबाइल चाहिँ दुईवटा सिमलाई चाहिँ सजिलो तरिकाले युज गर्न सक्नेछौँ। साथीहरू, ओभरअल चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो छ, जसको बारेमा मैले चाहिँ पहिला पनि भिडियो बनाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि कृपया त्यो भिडियो हेर्नु, तपाईँले इन डिटेल थाहा पाउनुहुनेछ कि OnePlus 7 Pro को चाहिँ कन्फिगरेसनहरू र उसको चाहिँ मेन मेन फिचरहरू के के छन् भन्ने बारेमा। स्पेसली मैले यिनीहरूको चाहिँ कन्फिगरेसन र मेन मेन फिचर चाहिँ मैले तपाईँलाई यो भिडियोमा पनि भनिसकेको छु। ओभरअल एकदमै राम्रो छ। आजको डेटसम्मको चाहिँ one of the best flagship killer mobile चाहिँ रहेको छ। साथीहरू, हुन त Xiaomi कम्पनीले पनि आफ्नो रेडमीले लिएर आउने तयारी गरिरहेको छ, Redmi K 2.0 flagship त्यो, तर अझसम्म चाहिँ नेपालको लागि चाहिँ यो चाहिँ वान अफ the best रहेको छ र आजको डेटसम्म चाहिँ यो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। साथीहरू, यसै गरी अब हामीले कुरा गरौँ यसको प्राइसको। नेपालमा चाहिँ यसलाई चाहिँ 6 GB RAM र 128 GB को स्टोरेज भएकोलाई मात्र अहिले चाहिँ उनीहरूले प्री बुकिङको लागि राखेका छन् भनेपछि केही दिन या केही महिनापछि हामीले चाहिँ यसको तिनवटै भेरिएन्ट्सलाई देख्न सक्नेछौँ। 6 GB RAM र 128 GB storage भएको मोबाइलको प्राइस चाहिँ नेपालमा चाहिँ 89,900 रुपिस रहेको छ भनेपछि यसै गरी चाहिँ 8 GB RAM र 128 GB को स्टोरेज भएको मोबाइललाई चाहिँ 99,900 रुपिस रहेको छ भनेपछि यसै गरी चाहिँ OnePlus 7 को पावरफुल मोबाइल 12 GB RAM र 256 GB को रोम भएको मोबाइलको प्राइस चाहिँ नेपालमा चाहिँ 1,09,000 रुपियाँ रहेको छ। साथीहरू, यदि तपाईँले चाहिँ यो मोबाइललाई प्री बुकिङ गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनको तर मैले लिङ्क दिइसकेको छु, त्यहाँ गएर तपाईँले सजिलो तरिकाले यो मोबाइललाई प्री बुकिङ गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुनेछ। दैनिक रूपमा चाहिँ टेक्नोलोजी सम्बन्धी अपडेट हुन टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.